इन्टरभ्यू मेरो लिनु, चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
हर्क साम्पाङ टिप्पणी योग्य नहुँदा नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो। हर्क साम्पाङ रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो।
हमहरू छर्छन् धेरै। संस्कृति पार्टी चाहिँ प्राइभेट कम्पनी भनेर छ। यो प्राइभेट कम्पनी होइन, यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो।
पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ।
पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो।
श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो।
हरकत विरुद्ध नेपालको सिंगो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो।
र यो मान्छेले त्यो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु हो, इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म।
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मेन्टेन गरेको हुन्छ। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक हो।
टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको?
यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्।
हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यसो मान्छेले भनेर भनेर छ।
आफै धरानको मेयर हुँदा हिन्दू र इसाई बीच झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए।
धरानको मेयर हुँदाखेरि धार्मिक द्वन्द्व गराएर कहिले गराएँ मैले धार्मिक द्वन्द्व? कहाँ गराएँ? के छ प्रमाण?
को एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो।
हिन्दू धर्मलाई धर्म नमान्ने, किराँतलाई मान्ने, इस्लाम र तपाईँको चाहिँ नि इसाईलाई मान्ने भन्ने हिसाबको चाहिँ नि अभिव्यक्ति आइरहेछ।
तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन।
सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु।
हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला।
अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन।
कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र?
अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्।
प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र? पत्रकारिता छोडेर आउँदा हुन्छ, तपाईँ पनि आउँदा हुन्छ, तपाईँ पनि सक्नुहुन्छ, के छ र? हिन्दू धर्मलाई मैले धर्म नमानेको भएदेखि तपाईँको चाहिँ नि मठ मन्दिरतिर के के गर्न जान्छु म? स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन? वीरेन्द्र जैरु भन्ने हेऱ्यो, कोही नाम चाहिँ थाहा छैन खास, त्यसो भन्ने मैले यहाँ सुने एउटा क्लिप आएको छ। त्यो क्लिपमा चाहिँ उसले थुप्रै आरोपहरू मलाई लगाएको रहेछ। सबैभन्दा पहिला चाहिँ उसले श्रम संस्कृति पार्टी चाहिँ प्राइभेट कम्पनी भनेर छ। यो प्राइभेट कम्पनी होइन, यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जुन पार्टी स्थापना भएको 2 महिनामै होइन राष्ट्रिय पार्टी बन्न सफल भयो होइन। त्यतिखेर पनि तर चुनावको बेला हामीलाई प्रचार प्रसार गर्न पनि दिएन। टी सर्ट लगाइराखेको पनि खोल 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 भनेर प्रहरीहरू खटाइएको थियो। र तपाईँको चाहिँ के अरे 14 दिनको विन्डोमा मात्रै प्रचार गर है भन्ने खालको रिस्ट्रिक्सन्स लगाइएका थिए। ती सारा कुरा हुँदाहुँदै पनि त्यसका बावजुद हामीले यसलाई पाँचौँ ठुलो राष्ट्रिय दलको रूपमा चाहिँ नि स्थापित गऱ्यौँ। यो निर्वाचन आयोगमा दर्ता भएको हो। त्यसले गर्दाखेरि यो वीरेन्द्र जैरु कि फैरु भन्ने मान्छेलाई म यो भन्न चाहन्छु, उसले निकै मच्चिएर आरोपहरू के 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 लगाइरहेछ। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ। श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो यो मित्र। अब आउँदैन होला बिचरा, अरूले नै भरण पोषण गरेको तपाईँको पत्रकार देखेँ मैले। र ढुङ्गा बोक्न तपाईँको चाहिँ के अरे मात्रै हो, ढुङ्गा बोकेर देश बन्छ भन्छ। त्यो साथीलाई थाहा पाउनु हुनुपर्ने कुरा के छ भने हाम्रो देशको सबभन्दा ठुलो खनिज भन्ने उसलाई थाहा छैन चाहिँ ढुङ्गा भन्ने। सबभन्दा ठुलो खनिज चाहिँ ढुङ्गा हो हाम्रो होइन, सबैभन्दा ठुलो सम्पत्ति नै ढुङ्गा हो। त्यो ढुङ्गा नबोकिकन बाटो पनि बन्दैन, घर पनि बन्दैन होइन। यो साथीले जहाँ बसेर चाहिँ नि होइन मुख बजाइरहेको छ त्यो अफिस पनि ढुङ्गाबाट नै निर्माण भएको छ र ढुङ्गा बोकेर हामीले निर्माण गर्नुपर्छ भन्ने चिज हो। ढुङ्गा नबोकिकन केही पनि बन्दैन होइन।
ढुङ्गा नबोकिकन तपाईँको मुख बजाएर पैसा कमाउने बानी भएकै कारणले गर्दाखेरि देश नबनेको, विदेशी ऋणले थिचिएर अब ब्ल्याक लिस्टेड हुन आँट्यो। ब्ल्याक लिस्टेड भइसकेपछि विदेशीले ऋण पनि दिँदैन होइन, विदेश जहाँ गएर काम गर्नु पनि पाइँदैन, पासपोर्ट पनि सिज हुन्छ, त्यहाँदेखि थाहा हुन्छ। अनि हर्क साम्पाङले भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा थाहा हुन्छ। हाम्रो श्रम संस्कृतिको, श्रमप्रतिको एउटा लगाव, श्रमदान, काम गर्नुपर्छ, काम गरेर स्वाधीन बन्नुपर्छ, स्वाधीन अन्त अर्थतन्त्र हाम्रो देशमा चाहिँ विकसित गर्नुपर्छ भन्ने जुन हाम्रो सिद्धान्त छ, उसलाई चाहिँ ढुङ्गा बोक्ने ढुङ्गा बोक्ने भनेर भन्नुभएको छ। ढुङ्गा नबोकेर चाहिँ के तस्करीको सुन बोकेर बन्छ त देश? वीरेन्द्र जैरु कि के जति भन्ने मित्र के भनेर बन्छ त देश, होइन? यो मेरो क्लिप चाहिँ सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु होला। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ, होइन? इन्टरभ्यू मेरो लिनु नि, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा, होइन? चाहन्छु नि सम्झेर, होइन, यसो चाहिँ नि ढुङ्गासुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु, होइन, इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु सबैलाई म भन्न चाहन्छु। टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको होइन? मलाई गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला, होइन? नत्र भने त किन मेन्सन गरिराख्नु तपाईँले त्यो चिज? तपाईँ चाहिँ कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र? एकचोटि इन्टरभ्यू लिनु न है, त्यसपछि थाहा भइहाल्छ नि को कतिको लेभलको रहेछ भन्ने कुरा। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि तपाईँको पत्रकारिता नगर्ने खालको बनाइदिन्छु। अर्को कुरा, हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यसो मान्छेले भनेर भनेर छ। मैले त्यस्तो कहिले भनेको छु, होइन? तर एउटा राष्ट्रिय दल चलाएको मान्छे है, एउटा दलको अध्यक्ष भइसकेपछि त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र, होइन? त्यहाँ पुग्न पनि सकिन्छ, के छ र, होइन? पत्रकारिता छोडेर आउँदा हुन्छ, तपाईँ पनि आउँदा हुन्छ, तपाईँ पनि सक्नुहुन्छ, के छ र? त्यो चिज हो। त्यो मैले कुनै पनि हालतमा त्यो भनेको छैन। र यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि होइन, म जस्तो यो देशलाई माया गर्ने मान्छे चाहिँ बन्नुपर्छ देशको नेतृत्व भन्ने कुरामा म क्लियर छु। तपाईँ पनि क्लियर बस्नुहोस्। देशलाई माया नगर्ने मान्छेहरूले देश चलाएको कारणले होइन देशको हालत यो भयो। न सिमानाको टुङ्गो छ, जनताको जनजीवनको टुङ्गो छ, होइन? जहिले हल्ला हो हल्ला है, जहिले चाहिँ आगजनी, तपाईँको चाहिँ अराजकता, यी सारा कुरा किन भइरहेछ भन्दाखेरि देशको माया छैन। त्यसले गर्दा स्वदेशी विचार बोक्ने मान्छेले चलाउनुपर्छ देश। आदिवासी मात्रै जनता उसको भनेर भनेको छ, मैले कहिले त्यस्तो भनेको छु, होइन? आदिवासी भनौँ या जोसुकै भनौँ, 3.5 करोड नेपालीको देश हो यो। 3 करोड नेपालीले मैले जनता सम्झिरहेको छु। 3 करोड नेपाली मध्येको एउटा जनता म पनि हो। के छ र त्यसमा? त्यसले मैले कहिले त्यस्तो भनेको छु? तपाईँलाई कहिले त्यस्तो लाग्यो? यो साथी रहेछ, यो कुन चाहिँले कति पैसा दिएर उ गरे हो नि। अर्को कुरा, हिन्दू धर्मलाई धर्म नमान्ने, किराँतलाई मान्ने, इस्लाम र तपाईँको चाहिँ नि इसाईलाई मान्ने भन्ने हिसाबको चाहिँ नि अभिव्यक्ति आइरहेछ। हिन्दू धर्मलाई मैले धर्म नमानेको भएदेखि तपाईँको चाहिँ नि मठ मन्दिरतिर के के गर्नु जान्छु म, होइन? तपाईँको चाहिँ नि मन्दिर बनाइदिइरहेको छु मैले धरानमा, होइन? सूर्यनारायण भगवानको मन्दिर बनाउने मान्छे होइन म। मम्मीहरू हुँदाखेरि मैले त्यो जग्गा एलोकेट गरिदिएँ, त्यहाँदेखि शिलान्यास गरेँ, त्यो मन्दिर स्थापना भएपछि उद्घाटन गर्ने मान्छे होइन म। के भन्न खोज्यो यो मान्छेले? हरेक धर्मलाई रेस्पेक्ट गर्छु म। अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि यहाँ बरु। एउटा मेरो इन्टरभ्यू लिनु, ओके, सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, लाइभ रेकर्डेड होइन, बेकारको जे पाए त्यही भनेको छ, अफवाह फैलाएको छ है, जे पनि हर्क साम्पाङले गरायो, जे पनि हर्क साम्पाङले, सबै घटना हर्क साम्पाङले गरेर मैले भनेको छु। मलाई भगवान् मान्नु नि, ईश्वर मान्नु, भगवान र ईश्वरको खरखटनमा मात्रै सबै थोक हुन्छ अरे भन्ने छ नि त बुझाइ होइन। त्यसै छ, को कसले के के गर्छ होइन, सबै कुरा मलाई चाहिँ जिम्मा दिने। अहिले पानी पर्दैछ, यो म हर्क साम्पाङले गर्दा भएको हो भन्नु, त्यो स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन। अचम्म लाग्छ। अर्को कुरा, धरानको मेयर हुँदाखेरि धार्मिक द्वन्द्व गराएर कहिले गराएँ मैले धार्मिक द्वन्द्व? कहाँ गराएँ? के छ प्रमाण है? आफै हावामा हल्ला गर्दै आउने हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्ने है, सबै यो राजनीति हो तपाईँको, मलाई थाहा छ। तपाईँ कुनै दलको एउटा चाहिँ नि होइन, तपाईँको पत्रकार हो, कुनै दलको कार्यकर्ता हो त तपाईँ, त्यसले गर्दाखेरि त्यो दलबाट परिचालित भएर हर्क साम्पाङलाई कसरी चाहिँ के गरौँ भनेर चाहिँ तपाईँको त्यो टिममा आबद्ध भएर यता गरिराख्नु भएको छ। छोडिदिनुहोस् है, तपाईँको आत्माले तपाईँले थुकिरहेछ हौ, आत्माले थुकिरहेछ, अनि मुखले जे पाए त्यही भनेर के गरेको थियो? अचम्म लाग्छ। पत्रकारिता नै यस्तो हुन्छ? के रिपोर्टिङ हो त्यो? जथाभावी बोल्याछ, यो त्यो भनेको छ। कति पैसा पाउनुहुन्छ यस्तो बोलेको? एउटा इन्टरभ्यू मेरो लिनु होइन, लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँलाई गाह्रो हुन्छ, त्यस्तो बनाइदिन्छु म। च्यालेन्जै भयो होला, जे पाए त्यही बोलेको छ यार। सबैलाई यस्ता खालको अफवाह फैलाउनेहरूलाई चाहिँ यही खालको तपाईँको चाहिँ के अरे उत्तर दिनु होला। धन्यवाद छ, नमस्ते, जय होस् सबैको।
जैरुको यो कुरा साथीहरू मलाई एकदमै मन पर्यो। हर्क साम्पाङ कुनै आलोचना गर्न लायक, टिप्पणी गर्न लायक पात्र होइनन्। उनीका अभिव्यक्ति यति हल्का हुन्छन्, यति हल्का हुन्छन्। उनी यो धार्मिक द्वन्द्व हुनुभन्दा केही समय अगाडि उनीलाई कुनै एकजना मान्छेले अथवा दुई चारजना कुनै झुन्डहरूले उनीलाई चाहिँ उनका पार्टीभित्रका कार्यकर्तालाई चाहिँ दुर्व्यवहार गर्छन्, जानकी मन्दिरमा प्रवेश गर्न रोक लगाउँछन्। त्यति बेला त्यसपछि हर्क साम्पाङको अभिव्यक्ति के थियो त भन्दाखेरि, हामीले चाह्यौँ भने हामी रगतको खोलो बगाइदिन सक्छौँ, तर हामी गर्न चाहँदैनौँ। यो कस्तो खालको टिप्पणी हो, कस्तो खालको तर्क हो? चाह्यौँ भने हामीले चाहिँ रगतको खोलो बगाइदिन सक्छौँ, तर हामी गर्दैनौँ। अब एउटा नेतृत्वमा बस्ने मान्छेले कस्तो खालको बोल्न पर्छ, मैले दिने अभिव्यक्तिले चाहिँ समाजमा धेरै प्रभाव पर्छ भन्ने समेत ख्याल छैन। अब उनको पार्टीकै कार्यकर्ता एउटी के रबिना खातुन भन्ने के एउटी मुस्लिम समुदायको एकजना छिन्, उनलाई सिङ्गो मुस्लिम समुदायले नै कारवाहीको माग गरिरहेका छन् भनेपछि उनीलाई हर्क साम्पाङले आफ्नो पार्टीबाट न त निष्कासन गरेका छन्, न त कुनै कारवाही गरेका छन्, केही पनि गरेका छन्। एकदम ठुला ठुला आदर्शका कुरा गर्छन्, तर हर्क साम्पाङले त्यहाँ कुनै पनि कदम चालेका छैनन्। वीरेन्द्र जैरुले भने जस्तै हर्क साम्पाङको पार्टी कुनै पार्टी नै होइन। यो हर्क साम्पाङ प्राइभेट कम्पनी लिमिटेड हो साथीहरू। यहाँ हर्क साम्पाङ भन्दा अरू कुनैको अस्तित्व नै छैन, अर्को कुराको अरू कुनै पात्रको कुरा पनि सुनिँदैन, अरू कुनै कुराको कुनै व्यक्तिको अस्तित्व छैन। यहाँ हर्क साम्पाङले जे भन्छन्, जे हक भने हक, मुद भने मुद, त्यो टाइपको बनाउँछन् हर्क साम्पाङले। जब जब सुकुम्बासीको कुरा आउँछ त्यति बेला राजनीतिक लाभ लिन खोज्छन्। सुकुम्बासीलाई लाल पूर्जा वितरण गरियो, मेरो कारणले वितरण गरियो भन्छन्। पेट्रोलको भाउ घट्यो, मेरो कारणले घट्यो भन्छन्। अब कुन दिन चाहिँ यो सूर्य मेरो कारणले चाहिँ उदाइरहेको छ, रात मेरो कारणले पर्छ र हरेक दिन मेरो कारणले हुन्छ भन्न बेर छैन। अब यो हर्क साम्पाङलाई मैले त पहिले नै चिनिसकेँ। यो जति बेला उनी जेनजी आन्दोलनपछि उनी प्रधानमन्त्री बन्छु भनेर जसरी आए, आइसकेपछि उनले जस्तो खालको चाहिँ चरित्र देखाए, व्यवहार देखाए, त्यो व्यवहार देखाइसकेपछि हर्क साम्पाङलाई मजासँग चिनिएको, मजासँग उनलाई चाहिँ बुझिएको छु। त्यसलेदेखि मैले हर्क साम्पाङ यति हलुङ्गो पात्र छन्, यति हलुङ्गो खालका चाहिँ अभिव्यक्ति दिन्छन्, जहाँ पनि राजनीतिक लाभ उठाउन खोज्ने, जे कुराको जस पनि आफै लिन खोज्ने र आफ्ना पार्टीभित्रका कार्यकर्ताले गरेको गलत कुरालाई पनि सही भन्ने, गलतलाई गलत भन्न नसक्ने। अनि यो प्रवृत्तिले पार्टी माथि उठ्छ त साथीहरू? यो प्रवृत्तिले के साँच्चीकै हर्क साम्पाङको राजनैतिक भविष्य उज्जवल होला त साथीहरू?
हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ सर फेसबुकमा लेख्दै हुनुहुन्छ, लेख्नुभयो रहेछ उहाँले है, हाम्रो सुन्दर शान्त देश नेपालमा धर्मका नाममा साम्प्रदायिक सद्भाव भड्काउने, परम्परादेखि मिलेर बसेका हिन्दू मुस्लिम दाजुभाइ बीच मनमुटाव सिर्जना गर्ने र भ्रम सूचना फेक न्युज फैलाएर मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने कुचेष्टा जो कसैले गरे पनि राज्यले त्यसलाई कदापि सहने छैन। यो लेख्नु भइरहेछ।
यस्ता गतिविधिमा संलग्न हुने जो सुकैलाई हेर्नु है, जो सुकैलाई कानुनको दायरामा ल्याई कडा भन्दा कडा कारबाही गर्न राज्य अलिकति पनि पछि हट्ने छैन, हामीलाई रोक्ने चेष्टा नगर्नुहोला भनेर हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले फेसबुकमा लेख्नु भइरहेछ है। अलिकति 20-21 मिनट अगाडिको पोस्ट होला जस्तो लाग्छ यो मलाई। मैले भनेको यही हो, म्याटर गर्दैन। हामी सबैजना मिलेर अटेर बसेको देशमा धर्मको नाम लिएर एकअर्कालाई लडाइँ गरेर युद्ध गराएर ठाउँ छुट्याएर यो बोलेर त्यो बोलेर हामी हाम्रातिर आउनुभयो भने के गर्नुहुन्छ, यो त हाम्रातिर पर्छ होइन त, त्यताको चाहिँ तेरो खुकुरी उद्याई त्यो ठाउँ तेरो, तिमीहरू त इन्डियाका आऊ उता जाऊ, यस्ता खालका शब्द जसले निकाल्छ हामी मुस्लिम यो सजना खातुन यो बोक्ची चुडेल्नी है, हामी मुस्लिम र मङ्गोलियन भएर तिमीहरूलाई खेदायो भने के हाल्छ, यस्ता खालका जो कोहीले बोल्छ नेपालमा होस् विदेशमा होस् जहाँ बसेर यो बलेको आगोले अस्ति घिउ थप्ने काम गरेका छन्, मुखमा आएसम्म बोलेका छन्, मुखमा आएसम्म लेखेका छन्, यो कसैले पनि नछोड्नु होला। कसैले पनि जसले धर्मको नाममा युद्ध गराउन खोज्छ, राजनीति गर्न खोज्छ, कसैले पनि नछोड्नु होला। गृहमन्त्रीज्यू, म तपाईँसँग सहमति छु। इभन मैले नै भोलि यो खालका कुरा गरेँ भने मलाई पनि नछोड्नु होला। मेरो आमा, मेरा दिदीबहिनी कसैलाई जो कोहीलाई जेलमा लगेर कोच्ने हो, जेलमा लगेर कोच्ने हो। जसले यो यस्ता खालका अराजकता लेखेर फैलाउँछ, लेख्छ, कुरा गर्छ, भिडियो बनाउँछ नि, तिनीहरूलाई नेपालको माया छैन कि ती सबै डुप्लिकेट हुन् भन्न मन पराउँछु म। तिनीहरू सबै डुप्लिकेट हुन्, तिनीहरू सबै डुप्लिकेट हुन्, ओरिजिनल धर्मका हुँदैनन्। ल मैले सिधा कुरा गरेँ, उनीहरूलाई आफ्नो धर्मले के सिकाउँछ त्यो पनि थाहा हुँदैन कि नेपालको माया हुँदैन, त्यही भएर लडाउन खोज्छन्। लडाउन नखोज्ने त हामी मिलेर जानुपर्छ। हामी हिजोसम्म सबै अटेर बसेको थियौँ, आज पनि अट्छौँ, भोलि पनि अट्छौँ भनेर भन्नुपर्छ। सकिँदैन, धर्मको लडाइँ भयो भने केहीले थाम्दैन। यो बलेको राप र आगोमा हामी सबैले पर्दैन भन्दा भन्दा पनि पर्नुपर्छ। यो गर्ने छुट कसैलाई पनि छैन, कसैलाई छैन, कसैलाई पनि नछोड्नु होला तपाईँले, कसैलाई नै, जो सुकै हुन्, जो सुकै हुन्। हेर्नु होला एकचोटि फेसबुक टिकटकमा गएर हेर्नु होला कस्ता कस्ता खालका भिडियो बनाएका छन्, कस्ता कस्ता खालको पोस्ट गरेका छन्, हेर्नु होला। गृहमन्त्रीज्यू नजर जानुपर्छ। यो बालेको हो, यो लडाइँ गराएको हो, यो लडाइँ गराएको हो के, यो घटना घटाएको हो। म सिधा भन्छु, कसैले पनि नछोड्नु होला। जसलाई नेपाल आमाको माया छ, नेपालीको माया छ, तिनीहरूले यो खालको हरकत गर्दै गर्दैनन् के। जसलाई छैन तिनीहरूले मात्रै गर्ने हो। अनि भोलि नेपालबाट निस्केर कतै जानु पर्यो भने कुनै पनि देशले बास कसैलाई पनि दिँदैन, कसैलाई दिँदैन। न प्रभु भन्दै गर्दाखेरि प्रभुका देशले दिन्छ, न अल्लाह भन्दै गर्दाखेरि अल्लाहका देशले दिन्छ। हामीले न हिन्दू भन्दाखेरि न इन्डियाले हामीलाई बास दिन्छ, दिँदैन। कुनै पनि देशमा हाम्रो लागि ठाउँ छैन के। हाम्रो देशमा आओ भनेर कुनै पनि देशले बोलाउँदैन। हुनसक्छ अम्ला देखाइदिन्छन्, हातका औँधीका कता कताका जेठी माइली साइली अम्ला देखाइदिन बेर लाउँदैनन्, दिँदैन, कसैले पनि बास दिँदैन। यो गर्ने छुट कसैलाई पनि छैन के, कसैलाई छैन। यति धेरै गिरेर बोलिरहेछन्, यति धेरै गिरेर लेखिरहेछन्, यति धेरै गिरेर भिडियो बनाएका छन्, त्यो लाग्छ उनीहरूका बाउको पेवा हो क्या नेपाल चाहिँ। पेवा भनेको त आफ्नो मेहनत गरेर कमाएको पैसाको जग्गा जुन आफ्ना नाममा धनी पूर्जा छ हो त्यो मात्रै हो आफ्नो, अरू केही पनि आफ्नो हुँदैन। सबै ठोक, सबै मस्जिद, मन्दिर, चर्च यी सबैका हुन्। जसलाई धर्मप्रति आस्था छ उसले गएर ढोग्न सक्छ, जान मिल्छ भने। मलाई यति थाहा छ। हामी सबै हौँ, यस्तो काटो भने खुन रातै आउँछ, यति हो, योभन्दा अरू केही पनि होइन। सबैको गर्ने तरिका छुट्टा छुट्टै होला, जन्मिँदा गर्ने कर्म, मर्दा गर्ने कर्म, तर एकअर्काको धर्मलाई रेस्पेक्ट गर्नुपर्छ। निच्याएर बोल्न त मिल्दैन, होच्याएर बोल्न त मिल्दै मिल्दैन। अब के भन्नु। अनि मैले यहाँनिर कुरा निकालिहालेँ, म अहिले भन्दिनँ। मेरो चाहिँ भनाइ यति हो, कसैलाई पनि नछोड्नु, यो गर्ने छुट कसैलाई पनि छैन। हामी मिलेर बस्नुपर्छ, हामी नेपाली हौँ, नेपाल हाम्रो।
सरकार असफल भइसकेको छ। त्यसैका कारण अब गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै उचित होला भन्ने मलाई लाग्छ।
दाँत फुस्किसकेछ हैन, अनि सरकार असफल भइसक्यो, पूर्ण रूपमा असफल भइसक्यो। त्यस भएर चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गरिदिनु। कसलाई गरिदिनु? केपी ओलीलाई कि शेरबहादुरलाई गरिदिनु कि प्रचण्डलाई गरिदिनु? आफ्नो पनि दाँत फुस्की, दाँतै छैन रहेछ त। तिमीहरूले चलाउँदा चाहिँ मजाले सरकार सफल थियो है, जनताहरूले सबै सुख सुविधा पाएको थियो। जनताहरू त आमामामा पुरै अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा, स्विजरल्यान्ड बसे जस्तो गरेर बसेको थियो नेपालमा। अहिले सरकार आउने बित्तिकै पुरै श्रीलङ्कामा बसे जस्तो बस्नु परेको छ है।
राष्ट्रिय सभामा चाहिँ यी बोजूले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागेका अरे। दाँतले नै भनिसक्यो अब तिमी जाऊ जाऊ भनेर दाँतै झरिसकेको रहेछ। यस्ता यस्ता बुढी मान्छेहरूलाई सभासद बनाएर पठाइदिएको छ, राष्ट्रसभाको सदस्य बनाएर पठाइदिएको छ। अनि राजीनामा माग्दैछ अहिलेको सरकारको। 3 महिनामा 4 महिनामा चाहिँ यिनीहरूले चाहिँ पुरै अब के अरे छानबिन गरिसक्यो अथवा यिनीहरूले चाहिँ पुरै निकालिसक्यो, रिजल्ट निकालिसक्यो, सरकार असफल भयो भनेर। अनि तिमीहरूले 35 वर्षमा चाहिँ 35 कति 40 वर्ष कति शासन गर्दाखेरि चाहिँ सरकार पूर्ण रूपमा सफल थियो। आमामामा, नेपालको सरकार त्यति सफल कुनै पनि थिएन त्यति बेला चाहिँ। लाज लाग्नुपर्ने क्या, यत्तिको उमेर भएको बोजूले हामीले अहिले गाली गर्ने बेला भएको छैन, पर्खिनुपर्छ अलिकति होइन, पर्खेर हेर्नुपर्छ, एक 5 वर्षसम्म पर्खिनुपर्छ भन्ने छैन क्या। पूर्ण रूपमा असफल भइसक्यो, दाँतबाट त्यो स्वर पनि राम्रो आएको छैन, सास यहाँबाट छिरेर है मर्ने बेलामा हरियो काँक्रा भने जस्तो काँक्रै लगाएर चाहिँ घोसार दिनुपर्ने यस्तो छ अनुहार पनि। गाली नगरौँ भन्छु कि यिनीहरूलाई कहाँबाट आउँछ क्या यस्तो खालको बुद्धि नि। सरकार चाहिँ पूर्ण रूपमा असफल भइसक्यो अरे। 5 वर्ष शासन गरेर चाहिँ त्यस 5 वर्ष पछाडि चाहिँ ल भन्नु पनि अब ए केही पनि गरेन भने चाहिँ भन्नु पनि मिल्छ क्या। त्यस्तो पाँचौँ वर्ष 5 5 5 5 वर्ष कतिखेप तिमीहरूले चलाएको छ सरकार, मिल्दै फल्नासँग कि माओवादीसँग कि काङ्ग्रेससँग कि कतासँग कि कोसँग मिल्दै कतिखेप सरकार चलायो। तिमीहरू चाहिँ पूर्ण रूपमा सफल थियो। अस्तिको पालिको सरकार पनि तिमीहरूकै थियो त, सफल थियो सरकार। सफल हुनु भने जेनजीहरू त्यसरी आउनुपर्छ। तिमीहरूलाई जे मन लाग्यो त्यही गरेर चाहिँ जेनजीहरू उठ्नु पर्यो, लाज लाग्नु पर्ने क्या। उमेरको अलिकति मैले ख्याल गरेर चाहिँ छाडा शब्दहरू अलिक प्रयोग नगरे कि अलिक अलिक रुखो शब्दहरू, छाडाभन्दा रुखो शब्दहरू, नत्र भने यो बोजूलाई मैले जानेको थिएँ क्या जवाब दिनु नि। उहाँनिर चाहिँ घाटले बोलाइसकेको जस्तो छ उमेर पनि होइन, अनि पूर्ण रूपमा
आज दुर्गा प्रसाईको रिहाईको माग गर्दै दुर्गा प्रसाईका केही समर्थकले आन्दोलन गरेका छन्। साथीहरू, हिजो राति दुर्गा प्रसाई पक्राउ परेका थिए भने आज उनको रिहाईको माग गर्दै उनका समर्थकहरूले आन्दोलन गरेका छन्। दुर्गा प्रसाई एउटा यस्तो पात्र हो, भोलिका दिनमा यो देशमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भयो भने त्यसको कारक तत्त्व एउटा दुर्गा प्रसाई पनि हुनेछ। यो मेरो भिडियो सेभ गरेर राख्नु होला, काटेर राख्नु होला, जसरी राख्नुहुन्छ राख्नु होला, मैले भनेको कुरा याद गर्नु होला। यदि भोलिका दिनमा हाम्रो देशमा जातीय द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो भने त्यसको एउटा कारक तत्त्व दुर्गा प्रसाई पनि हुनेछ, अवश्य हुनेछन्, पक्कै पनि हुनेछन् यिनी। केही दिन अगाडि सुनसरीमा भएको घटनालाई लिएर दुर्गा प्रसाईले आफ्नो राजनीतिक रोटी सेक्ने काम एकदमै गर्न खोजेका छन्, एकदमै धर्मको नाउँमा राजनीति गर्न खोजिरहेका छन् र त्यही विषयलाई उठान गरेर आफ्नो राजनीतिक रोटी सेक्ने काम गरेका छन्। समाजलाई भट्काउने अभिव्यक्ति दिने, मान्छेहरूलाई उचाल्ने अभिव्यक्ति दिने, हिन्दू धर्म मान्ने मान्छेहरूलाई धर्मको नसा चढाएर उनले चाहिँ राजनीतिक रोटी सेकाउने काम गर्न खोजिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। यो दुर्गा प्रसाईको पछाडि मान्छे किन लाग्छन्, मलाई अचम्म लाग्छ, अजीबको लाग्छ। दुर्गा प्रसाईको चरित्र हामीले हिजोदेखि नै हेरेको, अस्तिदेखि नै हेरेको हो। दुर्गा प्रसाई कस्तो पात्र हो। हिजोका दिनमा कुनै बेला उनीले चाहिँ प्रचण्डलाई भनेका थिए कि प्रचण्ड मर्दाखेरि मैले चाहिँ क्रिया गर्नेछु, प्रचण्ड त्यति प्यारो मान्छे हो मेरो भन्दै हिँडे। त्यसपछि प्रचण्डको यति खेदो खन्न थाले, के कुरा मिलेन, के बातचित नमिलिसकेपछि, हिसाब किताबमा गडबडी भइसकेपछि उनी फेरि केपी शर्मा ओलीसँग मिल्न गए र फेरि केपी शर्मा ओलीसँग उनले स्वार्थ पूर्ति गर्न नसकेपछि फेरि केपी शर्मा ओलीको खेदो खन्न थाले। त्यसपछि उनी राजाको पछि लागेका छन्, त्यसपछि उनी राजेन्द्र लिङ्गदेनको पछाडि लागे। फेरि राजेन्द्र लिङ्गदेनलाई उनले कहाँबाट गाडी चोरेर ल्यायो, इन्डियाबाट गाडी चोरेर ल्याएर बेच्ने काम गर्थे, यस्ता खालका नाना थरीका आरोप लगाउने काम गरिरहेका थिए भने अहिले फेरि केही दिन अगाडि सुनसरीमा एउटा जातीय द्वन्द्व हुन थालेको थियो, धार्मिक द्वन्द्व हुन थालेको थियो। त्यही विषयलाई यही मौका छोपेर यिनले फेरि यो विषयलाई ठुलो बनाउन खोजिरहेका छन्, आफ्नो राजनीतिक रोटी सेकाउन खोजिरहेका छन्। यिनलाई एउटा के भ्रम छ त भन्दाखेरि यो मौकामा चाहिँ हिन्दूवादीहरूलाई उचालेर चाहिँ मैले सबै हिन्दूवादी मेरै पक्षमा आउँछन् जस्तो लागेको होला। यो दिवा सपना मात्रै हो, किनकि जुन मान्छेले चाहिँ राम्रोसँग मान्छेलाई चिनेको छ, दुर्गा प्रसाईको नियतलाई बुझेको छ, त्यो मान्छेले कहिले पनि दुर्गा प्रसाईको समर्थन गर्दैन।
जहिले पनि उनका अभिव्यक्ति यति समाज भड्काउने खालका हुन्छन्, कुनै तथ्यमा आधारित छैन, कुनै प्रमाण हुन परेन। कसको यति अरबको सम्पत्ति यहाँ देखेको छु मैले, यति खरबको सम्पत्ति यहाँ छ, यसको कहाँ इन्डिया चाहिँ रवि लामिछाने मेरो मुद्दा मिलाइदियो भन्न गएको। हरेक ठाउँमा चाहिँ यसरी जे मलायो त्यही बोलिदिन्छन् उनी। यसपालि फेरि राजनीतिक रोटी सेकाउन खोजिरहेका छन् भने उनका केही समर्थकहरू आज उनको रिहाईको माग गर्दै सडकमा उत्रिएका छन्, आन्दोलनमा आएका छन्। अब यिनी पनि एउटा समाज भड्काउने मान्छेमा एक नम्बरमै पर्छन्। म फेरि पनि भन्छु, भोलिका दिनमा यो देशमा ठुलो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भयो भने त्यसको प्रमुख कारण, एउटा मुख्य कारण दुर्गा प्रसाई पनि हुनेछन्। यो कुरालाई ख्याल गर्न जरुरी छ।
नेपाल बुद्ध राष्ट्र देश बनेको को को हेर्न चाहनुहुन्छ? सबैजनाले कमेन्ट गर्नु होला है त, म पनि बुद्ध राष्ट्र देश बनेको हेर्न चाहन्छु भनेर। र बुद्धलाई सपोर्ट गर्नेले सबैले कमेन्ट गर्नु होला, किनकि बुद्ध नेपालमा जन्मेको, इन्डियामा होइन। त्यो।
यसको बाउ अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्ष, अहिलेको सांसद होइन, उहाँ चाहिँ वहाँनिर धर्मनिरपेक्ष देश बनाउनु पर्छ, गृहमन्त्रीले के अरे हिन्दू राष्ट्र बनाउनको लागि सम्झौतामा हस्ताक्षर गर्यो भनेर भ्रम फैलाउँदै हिँडिरहेछ। अनि अर्को यो चाहिँ फेरि वहाँनिर बुद्ध राष्ट्र बनाउनु पर्छ भन्दै भुकेर बसिरहेको छ क्या। तेरो गिदी नि, तेरो गिदी, गुहाको गिदी, लिदी भरेको दिमाग होइन, त्यसरी नै जन्मेको आधारमा, त्यसरी छुट्याउने आधारमा गर्ने हो भने त ऊ परापूर्व कालमा चाहिँ सीता माता क्या, हाम्रो हिन्दू धर्मको सीता माता जनकपुरमा जन्मेकी हुन् है। अब थाहा छैन होला हिन्दू धर्मको बारेमा त के थाहा होला र होइन, बुद्ध धर्मको बारेमा त राम्रोसँग थाहा छैन होला। अब हिन्दू धर्म त ज्ञान त परै जाओस् होइन, यसरी हलो जोत्दै जाँदाखेरि चाहिँ जमिनमा उत्पत्ति भएर नेपालमा जन्मेकी हुन्। जनकपुरमा जहाँ तेरो बाउलाई लखटेको थियो नि त्यहाँ जन्मेकी हुन् के सीता माता है, त्यो बुद्ध जन्मिनुभन्दा नि धेरै वर्ष अगाडिको। अनि बुद्ध चाहिँ किन भनेपछि बुद्धको नि बाउआमा चाहिँ हिन्दू नै थिए होइन। अनि त्यो इन्डियामा गएर अब त्यो बौद्धिक ज्ञानहरू सबै प्राप्त गरिसकेपछि बल्ल बुद्ध भएर निक्लेका हुन् होइन। त्यसरी नै इतिहासलाई नै केलाउँदै अब त्यो इतिहासको त्यो के भन्छ नम्बरिङ वाइज, अब सिरियल वाइजै भनिदिउँ न तिमीहरूलाई बुझ्ने तरिकाले गर्ने हो भने चाहिँ हिन्दू नै हुनुपर्ने हो। तर पनि धर्मनिरपेक्ष देश भएकै राम्रो, सबभन्दा राम्रो चाहिँ होइन, कुनै पनि भेदभाव हुँदैन, केही हुँदैन होइन। तर पनि होइन कुरा तिमीहरूको कुराहरू सुन्दाखेरि चाहिँ नि त्यसरी नै त्यही आधारमा छुट्याउने हो भने चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ नेपाल। पहिला पनि हिन्दू राष्ट्र थियो होइन, अहिले पनि हिन्दू राष्ट्र नै हुनुपर्छ यदि तिमीहरूकै कुरा अनुसार चाहिँ हिँड्ने हो भने है, मान्ने हो भने चाहिँ क्या होइन। धर्मको कुरा नगर्नु, जात जातिको कुरा नगर्नु, यो कुरा भनेको राम्रो होइन। यसले चाहिँ देशलाई कुनै पनि निकास दिँदैन, झन् ध्वस्त बनाउँछ होइन, द्वन्द्व निम्ताउने काम हो भन्दाखेरि तिमीहरू बुझ्दैनौ त्यस्तो कुराहरू। अनि सोसियल मिडियामा आएर यो कुराहरू बोल्नलाई जरुरी छ? यसलाई चाहिँ किन लगेर कारबाही गर्दैन कि? सबभन्दा मेन यसलाई थुन्न पनि, यसले धर्मको नाममा बोलेको छैन कि चेलीबेटीको इज्जत उछाल्ने काम गरेको छैन कि यसले के चाहिँ गर्न बाँकी राखेको छ क्या? पार्टीको समर्थन गर्न पाइयो, पार्टीको समर्थन गर्ने भन्दैमा जे जे मनलाई त्यही त्यही बोल्न त पाइएन नि त। यसले पनि यसको पार्टीले समर्थन गर्दै अनेक थर भन्दै हिँड्छ भने हामी पनि हामीलाई मन परेको पार्टीको समर्थन गरेर बोल्दै बस्छौँ नि त। तर त्यो भन्दैमा नाना भाती बोल्ने, उछाल्ने, त्यस्तो गर्ने अधिकार चाहिँ यसलाई चाहिँ कसले दियो क्या? यसलाई पनि लगेर चाहिँ राम्रोसँग कारबाही गर्नुपर्ने बेला भइसकेको छ। यसको पनि थुतुनो चाहिँ धेरै चल्न थालेको छ, लगाम लाउने बेला भइसकेको छ, यसको मुखमा मार लाउने बेला भइसकेको छ क्या यसलाई।
होइन, के पारा हो यो? आफै बोक्सी आफै धामी भन्ने कुरा पो आइरहेको त अहिले त। के हो यस्तो यो? यो फोटोमा के हो यो? कतिको सत्य तथ्य हो यो? आफै बोक्सी आफै धामी, अनि त्यसपछि नाम जति होइन गाली जति चाहिँ हर्क साम्पाङले गरेको हुन्छ है सबै। ल है त, यो फोटो हेर्नु है साथीहरू, यो फोटो हेर्नु, यस्तो छ पारा अनि सरकारको, के भन्नु यसलाई। अब आफ्नै पार्टीको मान्छे रहेछ है, अनि आफ्नै पार्टीको मान्छेसँग यो के के बुँदे 13 बुँदे सम्झौता गर्यो भन्ने अहिले एकदमै खबर बाहिर आइरहेको छ। यो कतिको सत्य तथ्य हो है? फोटोमा हेर्दाखेरि त यो त एआई त होइन जस्तो लाग्छ, कि एआई हो? के छ हौ हाम्रो घन्टीको समर्थक साथीहरू, कि यो एआई हो? एकचोटि यसो यसलाई पनि छानबिन गरेर भनिदिनु त, यो त एआई होइन जस्तो लाग्छ त। यो अब के हुन लागेको है, बाफ्रे बाफ, विरोधीहरूले केसम्म गर्न सकेको हौ? खेदो खन्ने पनि अलिकति सीमा हुन्छ नि। हर्क साम्पाङको खेदो खनेर है त, हेर त, त्यो द्वन्द्व पनि हर्क साम्पाङले गरेको भनेर लास्टमा के निस्क्यो? घन्टीकै समर्थक निस्क्यो सम्झौता गर्ने बेला पनि। यस्तो यस्तो छ नि, थैट।
दुर्गा प्रसाई भित्र छिर्न पाउनु भएको थिएन, बाहिर निस्किसक्नुभयो, कारण अदालतले छोडिदियो। हो, नेपालको कानुन दैवले जानुन्। जति पनि अहिलेको सरकारले समाउँछ त्यसको 2-4 दिनमा अदालतले ससम्मान छोडिदिन्छ। अनि अहिलेको सरकारले गरेन भनेर दोष दिनु पनि बेकार छ, किनभने कालाकोटेहरूको हालुमुहाली अहिलेसम्म पनि अदालतमा त्यही नै छ। किनभने अहिले त सामान्य कसैलाई सांसदलाई गाली गरेको भरमा सिआइबीले नर्मल जनतालाई चाहिँ थुन्छ, तर मुख आए जति सरकारलाई गाली गरेको, अराजक फैलाएको, राजनीतिक द्वन्द्व फैलाएको, हैन, धार्मिक जातीय द्वन्द्व फैलाउनलाई कसैले केही गर्दैन नेपालको अदालत। अनि अझ बाहिर निस्केर पनि केही संयम हुनुपर्छ नि, बाहिर निस्किन नपाउँदै संसद भवन जले, के के जले, के के जले, को को रोहिङ्गा पार्टीहरूलाई ल्याएर भित्राएको छ, यो जल्यो त्यो जल्यो ह्यान त्यान भन्दैछ। अनि जलेको कसले हो, कसले जलाएको हो, ल नि त थाहा पाएदेखि प्रमाण लिएर आऊ, सरकारले थुन्ला, कारबाही गर्ला। तिमीले त जानेकै त्यही सरकारले नै लिएर आएको झोसे जस्तो गरेको छौ त। जसले जलायो त्यसलाई हरायो जनताले। अब जनताको कुरा त तिमीहरू स्वीकार गर्दैनौ। अब तिमीहरू अहिले आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति त्यो संसद भवन जलाए, विश्व सम्पदा सूचीमा परेको भन्न जरुरी छैन। तिमीलाई मात्र माया छैन त्यसको, सारा नेपालीलाई छ। पहिला यहाँभित्रका अराजक तत्त्वलाई हराइदिन पाए, जलाइदिन पाए त त्यस्ता भवन त कति बन्थे बन्थे। सधैँ ऐतिहासिक भनेर एउटा बहाना पनि बनाउन जरुरी छैन। काठमाडौँमा भूकम्प आउँदा सबै भत्केर नै गएका छन्। अब यो दोष अहिलेको सरकारलाई दिने बेला होइन, जसले भत्काए त्यसलाई जनताले सजाय दिइसके। अझै पनि बाहिर निस्केर मैले के के न गरेँ, अब म त भित्र गए पनि बाहिर आउँछु, मान्छेले के केमा गिनिज बुकमा नाम लेख्छन्, म त जेलभित्र जाने र बाहिर आउनेमा रेकर्ड तोड्छु भनेर अझ नाक फुलाउने दुई चारजना होलान् होइन। अहिले सरकारले पनि अब धार्मिक द्वन्द्व किन फैलाउने त भन्ने तरिकाले पनि त्यही अनुसार अलि सहजले होला। अझै पनि बुद्धिमा बिर्को आएन, अझै पनि बाहिर निस्केर सरकारकै दोष दिने हो। तपाईँलाई सत्तामा आउन छ, ठुलो बन्न छ भनेर जनताले जे पनि मानिदिनु पर्ने, जे बोलेको नि म सही छु भनिदिन पर्ने, सहकारीका पैसा खाने जति, लघुवित्तका ऋण निकाल्ने जतिलाई ल आऊ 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 नारा लाम, तिमीहरूले नारा लगाइदियो भने म सत्तामा पुग्थेँ भनेर उचाल्ने, तिर्देऊ सबैको ऋण, किन नतिर्ने? ल नि त सबैको ऋण तिर्देऊ, तिमीलाई त्यत्रो माया लाएर छ सबैको। अनि सरकारको धुकुटी सक्ने गरेर ऋण खान लाउने, अनि अहिले नतिर भन्ने, अनि सरकारलाई दोष, सरकारले तिर्न, सरकारले खा खा ऋण भनेको थियो। अनि अहिले यो देशमा हिन्दू सिन्धु भनेर धेरै उचाल्ने काम गर्नै पर्दैन, जनताले बुझिरहेछन्। सबैले एकअर्काको धर्मको माया हुन्छ, सम्मान पनि गर्नुपर्छ। यहाँ त विशुद्ध तपाईँको उद्देश्य भनेको राजनीतिक रोटी सेक्नु, त्यहाँभन्दा एउटा तातो भुत्लो उद्देश्य भए मारिदिनु। रोहिङ्गा त तिमीलाई भित्र आयो कि सुनको लौरो लिन गएको थियौ त्यही बेला, अब प्रमाण नभएको कुरा त जे पनि बोल्न पाइँदो रहेछ नि त। अब प्रमाण भए पेस गर, सिंहदरबार जलाउने मान्छे देखाए भए पेस गर, देशलाई जलाउने मान्छे थाहा पाए भए पेस गर। यति थुतुनो बजारेर मान्छेको आँखा छारो हाल्छु भन्ने कुरा चाहिँ छोडिदेऊ क्या। अब होला नि त नि अगाडि पछाडि अरौटे भरौटे लाख रुपियाँ दिएर राखे होला, सेक्युरिटी गार्ड, बन्दुक, पेस्तोल, लाइसेन्स सबै होला तिमीसँग, देश विदेशका मान्छेसँग कनेक्सन होला होइन, सुनको लौरो त लिएर आउने मान्छे तिमी। अनि अझ बाहिर आएर अझै अराजक फैलाउने, जे पनि बोल्ने सरकार विरुद्ध खबरदार। यो सरकार कसैको बाउको वीरता होइन, स्पष्ट चुनावमा गएर बहुमत लिएर आएको सरकार हो। यो सरकार विरुद्ध बोल्ने अधिकार तपाईँलाई छैन। तपाईँसँग यदि कुनै प्रमाण छन् भने पेस गर्नुहोस्, अदालत जानुहोस्, अदालत तपाईँकै रहेछ, जाने बित्तिकै बाहिर छुटाइदिन्छ। तर अफवाह फैलाउने काम बन्द गर्नुहोस्।
नमस्कार हजुरहरू सम्पूर्णमा, म रमा बस्नेत। दुर्गा प्रसाईं सर चाहिँ फेरि पनि पक्राउ पर्नु भएछ हैन। योसम्म I think मलाई लाग्छ 14औं पटक पक्राउ पर्नुभयो। जुन एमालेको सरकार हुँदाखेरि पनि उहाँलाई 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने, 2-4 दिनभित्र हाल्ने फेरि छोडिदिने गरिरहनु भएको थियो। र अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि पनि उहाँको त्यो भित्र जाने आउने क्रम चाहिँ जारी नै छ। किनभने जुन दुर्गा प्रसाईं सर हुनुहुन्छ उहाँलाई मैले अस्ति पनि एउटा भिडियो बनाएकी थिएँ। उहाँले मलाई थाहा छैन व्यक्तिगत लाभको लागि हो कि या देशकै लाभको लागि हो या जनताको लाभको लागि हो, त्यो चाहिँ म बुझ्दिनँ, म जान्दा पनि जान्दिनँ। किनभने कसैको मनको कुरा कसैलाई पनि थाहा हुँदैन होइन। अब भन्दाखेरि पनि कति मान्छेले चबाएर बोलेको हुन्छ, सबै मान्छे प्रष्ट वक्ता हुँदैन। सो त्यो भएको भएर उहाँले जहिले पनि हुन्छ नि अभिव्यक्ति दिनुहुन्छ कि समाजलाई भड्काउने खालको र जति पनि जनताहरूलाई चाहिँ अलिकता हुन्छ नि अराजक देखाउने टाइपको क्या, मान्छेलाई उचाल्ने, थेचार्ने, पछार्ने खालको शैली जुन दिइरहनु भएको छ नि उहाँले, त्यो कुराले चाहिँ समाजलाई पक्कै पनि हार्म गराएको छ, त्यो कुराले पक्कै पनि समाजलाई राम्रो दिशातिर लगेको छैन। पहिला पनि उहाँले एकदमै हिन्दू राष्ट्र कायम गर्छु र राजालाई ल्याएर गद्दीमा राख्छु र सबै मान्छेहरूको ऋण चाहिँ मिनाहा गर्छु भन्नुभएको थियो। त्यो पनि गर्नु भएन। पछि जुन उहाँकै कारणले सर्वसाधारण व्यक्तिहरू दुईजना यस्तै फागुनको बेलामा समथिङ म बाहिर गएको थिएँ त्यति बेला ठ्याक्क, त्यो बेलामा चाहिँ उहाँले आन्दोलन गराउनु भयो, दुईजना मान्छेको ज्यान पनि गयो होइन। अब ती जुन मान्छेले ज्यान गुमाउनु भयो उहाँहरूले के के क्षतिपूर्ति पाउनुभयो त्यो त मलाई थाहा भएन, म बाहिर थिएँ त्यो बेलामा। र त्यसरी मान्छेलाई उक्साहटमा एकदमै भड्काउने अभिव्यक्ति दिन हुँदैन। उहाँ भनेको एउटा राम्रो अभिभावक जस्तो व्यक्ति हो होइन, एउटा जिम्मेवारी व्यक्ति पनि हो। त्यत्रो बिजनेस सम्हालिरहनु भएको छ, त्यत्रो मेडिकलहरू छ, मेडिकल व्यवसायीहरू छ उहाँको विभिन्न प्रकार। उहाँ एउटा हामी जस्तो बच्चा मान्छे पनि होइन, एउटा परिपक्व मान्छे हो। तर बोलीको शैली चाहिँ उहाँको एउटा जुन उहाँले काम गर्न लागिरहनु भएको छ, जति पनि जनताहरूलाई उहाँको पक्षमा लिएर हिँडिरहनु भएको छ, तर गन्तव्य के त भनेर भन्दा उहाँको गन्तव्य नै छैन। उहाँले जहिले पनि भड्किलो अभिव्यक्ति दिने, समाज भड्काउने त्यो खालको लाग्छ है मलाई। किनभने उहाँले एकचोटि जुन फागुनको बेलामा ठुलो आन्दोलन गर्नुभयो, त्यस पछाडि मान्छे मरिसके पछाडि पछि राजा ल्याउँछु भन्नुभयो, त्यस पछाडि फेरि जुन एमालेको सरकार हुँदाखेरि उहाँलाई थुन्नको लागि या पक्रिनको लागि अब खोज्दाखेरि उहाँ भाग्नुभयो, 2-4 दिन लुकेर बस्नुभयो, त्यस पछाडि उहाँलाई समातेर पनि ल्याइयो। अनि जुन कति महिना उहाँ के अरे कारागारमा बस्नुभयो, पछि निस्किसके पछाडि उहाँले के भन्नुभयो, के को राजा ल्याउने, को राजा ल्याउने, को राजावादी, मलाई थाहा छैन, केही पनि ल्याउँदिनँ म, केही पनि ल्याउने होइन भनेर भन्नुभयो। एउटा कुनै पनि व्यक्तिले एउटा समाजमा अभिव्यक्ति दिँदैछ, केही कुराको एउटा कुनै ठाउँमा स्टेजमा गएर बोल्दैछ भने उसको पक्षमा धेरै नागरिकहरू छन् भने चाहिँ एउटा गन्तव्य हुनुपर्छ। म कुन ठाउँमा जाँदैछु, म कुन दिशामा गएर मेरो यो कुरा चाहिँ मैले जुन कार्यक्रम गर्न खोजिरहेको छु, मैले जे काम गर्न खोजिरहेको छु त्यो काम चाहिँ कुन चाहिँ गन्तव्य, मेरो गन्तव्य कहाँसम्मको हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। तर उहाँले केटाकेटी खेले जस्तो, भाँडाकुटी खेले जस्तो जहिले पनि अभिव्यक्ति दिने, भड्किलो अभिव्यक्ति दिने, पेचिलो अभिव्यक्ति दिने, जसलाई पनि प्याच्च प्याच्च भनिहाल्ने, जे मन लाग्यो मुखमा जे आयो फिल्टर गरेर बोल्नै नजान्ने हुन्छ नि, त्यो खालको हुनुहुन्छ। तर यो तरिकाले सर कहिले पनि नेपाल अगाडि जाँदैन। हजुरहरूले भन्नुहुन्छ एउटा जे कुरा भयो राजीनामा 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 भन्नुहुन्छ, राजीनामा मात्रै ठुलो उपलब्धि त होइन होला नि त। यो देशमा यत्रो धेरै भएको छ, तपाईँहरूलाई पनि थाहा छ, यत्रो यो देश अहिले यस्तो घाइते अवस्थामा छ कि अब सबैले राजीनामै दिने, 2 महिना एउटा सरकार आउँछ, फेरि त्यसलाई ल त्यो सरकारले सबैको चित्त बुझाउन सक्दैन, फेरि अर्को सरकार चाहियो, फेरि त्यसलाई फेरि तोड्ने मोड्ने, त्यसलाई फेरि फुटाउने, त्यसलाई फेरि सकाउने, अनि फेरि आन्दोलन गर्ने, फेरि 2 महिनाको लागि अर्को सरकार ल्याउने भने पछाडि त यो कसलाई घाटा हुन्छ भनेर भन्दा हामी नेपाली आम नागरिकहरूलाई, छिमेकी जिल्ला चाइना, इन्डिया होइन, कति उनीहरूलाई कति रमाइलो भइरहेको छ। हाम्रो देशमा केही पनि प्रगति छैन, केही पनि उन्नति छैन, केही पनि डेभलप छैन, केही पनि विकास छैन, नागरिकहरू यस्तो खटपटिएका छन्, सबै उनीहरूको देशमा गएर गुलामी गरिरहेका छन्। अनि हाम्रो चाहिँ हाम्रा यी भइरहेका दाजुभाइ दिदीबहिनीहरू जति पनि नागरिकहरू छौँ सबै एकअर्कामा भड्काउने तड्काउने हुन्छ नि, द्वन्द्व मच्काउने, योभन्दा नराम्रो कुरा केही पनि होइन। मैले हजुरसँग मेरो न चिनजान छ, न मेरो केही दुश्मनी छ, केही पनि होइन। म एउटा आम नागरिक भएको कारण मैले जहिले पनि भन्दै आएकी छु, यो देशलाई फाइदा हुने काम गर्न पर्यो, यो देशलाई, यो देशका लागि हितका लागि काम गर्नु पर्यो, जनताका हितका लागि काम गर्नु पर्यो। हामीलाई जोसुकै सरकारमा आए पनि, हिजो पनि हामी एमालेको सरकार हुँदा पनि आफैले खाएको, आज रासोपाको सरकार हुँदा पनि आफैले खाइरहेका छौँ, कसैले दाना पानी दिएको छैन, तर देश माथि जान पर्यो भन्ने कुरा हो होइन। सबैजनाको मैले दिएको अभिव्यक्ति चाहिँ सबैलाई मन पर्नुपर्छ भन्ने होइन। म पनि एउटा नागरिक भएर मेरा आफ्ना मलाई मन लागेका कुराहरू, मेरो मनका कुराहरू मैले पनि अभिव्यक्ति राख्न पाउँछु होला। त्यसकारण यो चाहिँ तपाईँ जस्तो एउटा परिपक्व मान्छे, एउटा लिडर हुन योग्य मान्छेले चाहिँ यसरी जे पाए त्यही अभिव्यक्ति दिएर यस्तो धेरै सस्तो अभिव्यक्ति पनि नदिनु होला, ताकि तपाईँलाई यति धेरै सस्तो मानुन् मान्छेले। यो चाहिँ भएन। तपाईँलाई त एकदमै बानी परिसक्यो, आफूलाई त 12 दिन लगेर हिरासत राखेर बाहिर निस्किँदाखेरि पनि कस्तो हुन्छ नि, एकदमै अप्ठ्यारो महसुस आफूलाई। त्यही केस पनि अहिलेसम्म सर्ट आउट गर्न सकेको छैन। कति सजिलो फ्याट्ट थुनिदिन्छ, फ्याट्ट निकालिदिन्छ, केही खोइ यस्तो कानुनको झमेलामै पर्नुहुन्न कि, कति सजिलो हो हजुरलाई त।
रेडी छौँ फाइट ब्याक गर्न। वार कि वार कि पार। जय मूलवासी।
हो रहेछ, तेरो दम देखेर त गुरुङ र मगर गुहारेर बसिराखेको हुन्छस् त नि। तँलाई तेरो सोच हेर्दा त तँ मूलवासी होइन, तँ गुवासी होस् के, तँ गुवासी होस्। अनि तेरो हिम्मत भए आइज न, किन आतङ्ककारी मुस्लिम छिराएर हिन्दू मारेर लाएर आफू चाहिँ घरभित्र लुक्छस्? तेरो हिम्मत भए आफै आइज, किन गुहार्नु पर्यो? कुन चाहिँ अङ्ग्रेजसँग लड्न जान आँटेको होस् र अनि तँलाई गुरुङ मगर गुहार्न? हामी नेपालीसँग लड्न आउने होइन। अनि आइज न त, कति बाहुन बाहुन गरेको। अहिले त मधेसीको छोरा प्रधानमन्त्री, गुरुङको छोरा गृहमन्त्री छ।
त? कति बाहुन गरेको, बाहुनले के इतिहास लेखेको लेखेन थाहा छैन। तैँले लेख्न आँटेको इतिहास चाहिँ हर्के 3 सिटे प्रधानमन्त्री, यो देशको राजा एलम्बर, यस्तै यस्तै तैँले क्यारे लेख्ने होस् के। अनि त्यहाँबाट बाहुन बाहुन भन्छस् नि, बाहुन प्रधानमन्त्री हुँदा, छेत्री प्रधानमन्त्री हुँदा हामीले कहिले पनि फिल गरेन आफ्नो जात प्रधानमन्त्री हो भनेर, बुझिस्? बरु तँहरूको लागि कति कोटा सोटा थियो, हामी त कति दुःख गरेर टुप्पी कसेर क्यारे खाई नखाई आधी पेट खाएर हामीले दुःख गरेर टुप्पी कसेर पढेर हामी कुनै ठाउँमा पुग्थ्यौँ, थाहा छ? तँभन्दा हामी धेरै दुःख गरेर हामी यो ठाउँमा आएको हो। को बाहुन मन्त्री छ, को छेत्री मन्त्री छ, हामीलाई कहिले फिल पनि भएन, हामीलाई कहिले केही थाहा पनि भएन। गरे भने तिनीहरूकै आफन्त छोराछोरीको लागि गरे होला, हाम्रो लागि त केही न केही। तँभन्दा दुःख कष्टले हामी हुर्केको हो। क्या अरे बुद्धि हुनु पऱ्यो नि त, पढ्न सक्नु पऱ्यो, दुःख गर्न सक्नु पऱ्यो, आफ्नो जिन्दगी बनाउनको लागि त आफैले गर्न सक्नुपर्छ के। पढ्ने बेलामा उ गर्ने बेलामा चाहिँ अनि के अरे जाँड खाएर रोडमा सुतेर हिँड्ने, अनि अरू माथि पुगेको रिस ढारिस गरेर हुन्छ। गुबासी होस् कि पिँडालु बासी होस् कि आलु बासी होस्, माथि पुग्नको लागि जनताको मन जित्नुपर्छ, दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ के, त्यो बासी भएर हुँदैन। र अर्को कुरा के अरे तँ त बरु अहिलेदेखि नै हर्केले क्युआरमा भिख मागेर पार्टी खान दिएको छ, सुँगुरको मासु खानु दिएको छ, के अरे खोलामा गएर गीत बजाएर नाच्न मोज गर्न दिएको छ त अहिलेदेखि नै हर्केले। हाम्रो त प्रधानमन्त्री हाम्रो जात भएर नि के गर्नु, खै हामीलाई त कहिले त्यो दिमागमा नि आएन, कहिले फिल पनि भएन। जति पढे लेखेर एउटा कुनै राम्रो ठाउँमा हामीले डिजर्भ गर्न सक्थ्यौँ भने पनि पाइँदैन थियो, बरु घुस खुवाउनेहरूले पाउँथे, अरूलाई कोटा सिस्टम थियो। हामी त कति तँभन्दा कति धेरै दुःख गरेर हामी यो ठाउँमा पुगेको। त्यही भएर जातको कुरा गर्न बन्द गर, नेपाली हुन सिक खाते गुबासी।
हर्कुजी लेख्नुहुन्छ, प्रधानमन्त्रीले बोलेको कुरा नेपालले भारतको सिमाना मिचेको छ भन्ने कुरालाई सच्याउनु पर्छ, रोस्टमबाट हटाउनु पर्छ। हर्कुजीले हग्दा मुत्दा सुत्दा हिँड्दा डुल्दा सास फेर्दा नफेर्दा घुर्दा सम्झिने भनेको एउटै चिज हो, प्रधानमन्त्रीले राजीनामा दिनै पर्छ। त्यो प्रधानमन्त्रीको कुर्सीमा प्रधानमन्त्री भएर हर्कु गुइठु बसेको सपना देख्नुहुन्छ, त्यो पनि दिउँसै। तपाईँका सपना हर्कुजी केवल सपनामै मात्रै सीमित हुन्छन्। हर्कुजीलाई लाग्छ यो देशको खतरा जान्ने गोरु लिने प्रधानमन्त्री भनेको मै हुँ भन्ने लाग्छ। मभन्दा जान्ने कोही छैनन्, मभन्दा यो देशलाई हाँक्न अरू कसैले सक्दैनन् भन्ने अहंकारको घमण्डको बोरादेखि बाहेक हर्कुजीको दिमागमा अरू केही छैन। हर्कुजीको दिमागमा झुक्केर यो देश पुग्यो भने यिनले डोर्याएर यो देशलाई माटो धुलो पिठो ढुङ्गा बनाएर छोड्छन्, विकासको त कुरै परै जाओस्। त्यसैले रोस्टमबाट प्रधानमन्त्रीले भनेका कुरा सच्याउनु पर्छ र हटाउनु पर्छ भन्दा पनि हर्कुजी तपाई जस्तो संसद माननीय जो हड्डी नपाएको कुकुर जस्तो भुक्छ, मान्छे भएर दानवको जस्तो कुरा गर्छ, संसदमा बाँदरले देखाउने सर्कस देखाउँछ, हो यस्ता सांसद माननीय भनुदेवाहरूलाई चाहिँ संसदबाट हटाउनु पर्छ, लखेट्नु पर्छ। जसले विकास गर्ने यो सरकारको खुट्टा तान्छ नि, त्यसलाई खुट्टा तान्ने हैसियतमै राखेर निकाल्नु पर्छ, धकेल्नु पर्छ। सामाजिक सञ्जालमा यो धार्मिक युद्धमा हजुरको ठुलो योगदान छ भनेर धेरै आलोचना भइरहँदा तपाईँले पुरानै घाउ प्रधानमन्त्रीको कोट्याएर नुन छर्किराख्नु भएको छ। कतै यो शीर्षक मोडिएर भिडहरू प्रधानमन्त्रीको राजीनामाको लागि जान्छन् कि भन्ने मिडिया ट्रायल गर्न खोजिराख्नु भएको छ। तपाईँको धोती पहिले नै खुस्किया हो, यस्ता कुरा गर्दै जानुभयो भने तपाईँको थुतुनो र धोती फेरि पनि खुस्किन्छ।
हरेक व्यक्तिको साथी हो एउटा यस्तो रिलेटिभ हुन्छ जसलाई थोरै एक्स्ट्रा इज्जत चाहिएको हुन्छ, सम्मान चाहिएको हुन्छ है। त्यसलाई तपाईँले 10 चोटि सोध्नुपर्ने हुन्छ, सल्लाह लिनुपर्ने हुन्छ। जस्तै अब तपाईँको घरमा कुनै कार्यक्रम भयो है, कुनै फङ्सन तपाईँले गर्नुभयो भने त्यतिखेर तपाईँले त्यसलाई फोनमा निमन्त्रणा दिएर हुँदैन, त्यो व्यक्तिको घरसम्म पुग्नुपर्ने हुन्छ, हात समातेर हात जोडेर भन्नुपर्ने हुन्छ कि यस्तो यस्तो फङ्सन छ मेरो घरमा, यो कार्यक्रम छ, यो डेटमा छ, प्लिज आउनु होला है। र इफ त्यो व्यक्ति आइदियो त्यो प्रोग्राममा, इफ त्यो व्यक्ति आयो भने त्यो व्यक्तिलाई हरेक क्रेडिट दिनुपर्छ, नभए त्यसले यस्तो नाटक देखाउँछ तपाईँलाई, इज्जत नभए पनि त्यसलाई इज्जत दिनुपर्ने हुन्छ तपाईँले।
नभए त्यसले हरेक व्यक्तिनिर गएर मैले गर्दा त हो नि, मैले हेरिदिएको नभए यिनीहरूले यो फङ्सन अर्गनाइज गर्न सक्थ्यो र यो फङ्सन यसरी राम्ररी मजाले वेल मेन्टेन गर्न सक्थ्यो र मैले गर्दा त भएको हो नि भन्ने कुरा त्यसलाई क्रेडिट दिनुपर्छ। र तपाईँलाई थाहा छ सेम एक्ज्याक्टली यस्तै व्यक्ति हाम्रो राजनीतिमा पनि एकजना छन्, त्यो को हुन्? तपाईँ थोरै अन्दाज लाउनु त। त्यो व्यक्तिलाई हरेक चिजमा जस चाहिन्छ राम्रो कामको लागि र नराम्रो कामको लागि यो व्यक्ति मलाई म थिइनँ नि, मदेखि सल्लाह लिएन नि, त्यही भएर यस्तो भएको हो भनेर त्यसले कमेन्ट गर्छ। यो रिलेसनमा पनि हुन्छ, राजनीतिमा पनि छ। त्यो व्यक्ति को हुन् थोरै तपाईँलाई यसो कमेन्ट गर्नुहोस् त, को हो त्यो व्यक्ति?